पुराना दलहरूको सातो लिने गरी, कुनै महाकुम्भको झल्को दिने गरी झन्डै लाख जनतालाई सडकमा उतारेर रास्वपाले सुदूरपश्चिमको धनगढीमा आफ्नो शक्ति देखाएको छ। आफ्नो पक्षमा कुन हदसम्मको क्रेज छ, कस्तो लहर छ देशमा भनेर सन्देश दिने गरी रास्वपाले धनगढीबाट चुनावी सभा सुरु गरेको छ। चुनावी सभालाई रास्वपाले परिवर्तन उद्घोष सभा समेत भनेको छ। अरू प्रदेशमा पनि उद्घोष सभा हुनेछ। सभामा उम्मेद्वार र विशेष गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्नेछन्। बुधबार धनगढीमा भएको सभामा वरिष्ठ नेता बालेनले जम्मा 3 मिनेट मात्रै बोले। उनले रास्वपा भोट माग्न नभई काम माग्न आएको भन्दै जनताको मन जित्ने प्रयत्न गरे। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको, काम दिनुहोस्। तपाईहरूले भोट दिनु भएन भने पनि रास्वपाले सुदूरपश्चिम बनाउँछ, बरु के के काम छ लिस्ट बनाउनुहोस् र दिनुहोस्, उनले भने। बालेनले दलहरूको खिच्चातानीका कारण 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म बन्न नसकेको बताउँदै अब रास्वपाले 20 वर्षमा होइन 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमै बनाउने आफ्नो एजेन्डा रहेको बताए।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बोली पछि हुटिङ पाएका उनले अन्तिममा चस्मा खोल्दै आँखा होइन काम हेर्नुहोस् भन्दै बिदा मागे। जम्मा 3 मिनेट हाराहारी मात्रै बोलेका उनले केही डोटेली टोन मिसाएर बोले र अन्तिममा सुदूर अब दूर नै, झिकै झिकै माया तमलाई, I love you भन्दै ओझेल भए। रास्वपाले शक्ति देखाएको धनगढीको चुनावी सभामा सभापति रवि लामिछानेले पनि छोटो भाषण गरे। उनले भाषणका क्रममा मतदातालाई विशेष गरी जम्मा 4वटा कुरा भने। पहिलो, भारतमा रहेका सुदूरपश्चिमका जनतालाई यसपालि जसरी भए पनि मतदान गर्नका लागि उपस्थित हुन अनुरोध गरे। दोस्रो, यसपालिको चुनाव अघिल्ला चुनावहरूभन्दा फरक रहेको भन्दै सुदूरपश्चिमका मतदातालाई यसपालि मत नबाँड्न अनुरोध गरे। तेस्रो, रास्वपामा रवि र बालेन एक ठाउँमा उभिएको ऐतिहासिक अवसरलाई सदुपयोग गर्न पनि मतदातालाई अनुरोध गरे। चौथो, मतदातालाई सचेत हुन पनि उनले आग्रह गरे। उनले भने, यिनीहरू आए भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न आउलान्, तिनलाई 35-35 वर्षसम्म हाम्रो सपनामा डोजर कसले चलायो भनेर सोध्नुहोस्। सभापति रविले भने, डोजर उनीहरूले चलाएका हुन्, हामी बनाउन भनेर आएका हौँ, बनाउँछौँ, गर्छौँ र सक्छौँ। रविले बेथितिहरूको सटर एकैपटक बन्द गर्ने भन्दै सिंहदरबार बनाउने मात्र होइन, बदलेर छाड्ने प्रतिबद्धता व्यक्त गरे।
यो त्यही बेला हो। तपाईका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ, तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ। यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउन भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। व्यथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दैन राख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
परिवर्तनको घन्टीको आवाज बजाएर परिवर्तनको स्पष्ट सन्देश तपाईँ हाम्रो बीचमा जानेछ भन्ने कुरा म यहाँहरूका बीचमा अवगत गराउँदै यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, प्रदेश सभापतिज्यू, केन्द्रीय सदस्य तथा सचिवालय सदस्यज्यू लगायत व्यक्तित्वहरू समग्र रूपमा घन्टीको आवाजबाट परिवर्तनको आवाजको घोषणा गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बीचमा जानकारी गराउँदछु र अलि संयमित भएर उहाँहरूलाई आउने बाटो खुल्ला गरिदिन म अनुरोध गर्दछु। र्याटको साथीहरूलाई यो बाटो खुल्ला गर्न सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। सुदूरपश्चिम सुसंस्कृत छ, सुदूरपश्चिम सभ्य छ, सुदूरपश्चिमीले हामी नागरिकहरू सभ्य छौँ, सभ्य हाम्रो पहिचान हो। त्यसैले आदरणीय पार्टी सभापतिज्यूलाई सभ्य रूपले र भव्य रूपले र आदरणीय पार्टीका वरिष्ठ नेताज्यूलाई सभ्य र भव्य रूपले अगाडि आउने वातावरण हामीले प्रदान गर्नेछौँ। कृपया बाटो खुल्ला गर्न सहयोग गरिदिन अनुरोध गर्दछु। कृपया बाटोमा असहजीकरण भएको खण्डमा उहाँलाई असहज हुनेछ र आउन अप्ठ्यारो हुनेछ। कृपया मञ्चमा आउने बाटो खुल्ला गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया हामी सभ्य नागरिक हौँ, गाह्रो हुन्छ, त्यसैले गर्दा उहाँलाई आउने वातावरण सिर्जना गरिदिन म अनुरोध गर्छु। हामी सभ्य छौँ, सभ्य छौँ, कृपया सभ्य तरिकाले उहाँलाई अगाडि आउने वातावरण सिर्जना गरिदिन म विनम्र अनुरोध गर्दछु। आदरणीय पार्टी सभापतिज्यूको खुट्टामा केही समय अगाडि चोट भएको कुरा पनि यहाँहरू अवगत नै हुनुहुन्छ। कृपया उहाँलाई सहजीकरण रूपले सभ्य र भव्य तरिकाले र उहाँलाई असहज नहुने तरिकाले हामीले मञ्चमा स्वागत गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार, संस्कृति र हाम्रो सभ्यता र हाम्रो सभ्यपनलाई हामीले भुल्न हुँदैन। कृपया उहाँका लागि बाटो खुल्ला गरिदिन म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई सहजीकरणका लागि अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म अनुरोध गर्दछु। अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यहाँहरू यथास्थानमा सहजीकरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँ हाम्रो मुलुकको भाग्य र भविष्य जसको हातमा छ त्यो व्यक्तिलाई हामीले सहजीकरण गरेनौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्नुहुन्छ उहाँले? कृपया सहजीकरणका लागि म विनम्र अनुरोध गर्दछु। यो बिचमा बोतल फाल्ने काम पनि कसैले नगर्नुहोला। हाम्रो माथि ड्रोनहरूको पनि निगरानी रहेको कुरा म अवगत गराउँछु। कृपया बाटोमा सहजीकरण गरिदिन म विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई बाटोको लागि सहजीकरण गरिदिन अनुरोध गरेँ। तपाईँ हाम्रो बिचमा वृद्ध आमा बुवा, अशक्त दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। कृपया यसरी असहज गर्दाखेरि उहाँहरूप्रति पनि असहजीकरण हुन जाने भएको कारण कृपया सहजीकरण खुलाइदिन म अनुरोध गर्दछु। यथास्थानमा हामी संयम भएर सहजीकरणको बाटो खुलाइदिन म अनुरोध गर्दछु। आदरणीय पार्टी सभापतिज्यूलाई अगाडि आउने वातावरण बनाइदिन म सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया बाटो खुलाइदिन अनुरोध गर्दछु। गाडीको अगाडिको साथीहरूले बाटो खुलाइदिन अनुरोध गर्छु। गाडीको अगाडिपट्टि रहनुभएका साथीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरे। पत्रकार मित्रहरू तपाईँहरूले पनि सहजीकरण गरिदिन अनुरोध गरे। पत्रकार मित्रहरू छेउमा आइदिन अनुरोध गरे। सबैभन्दा पहिला पत्रकार मित्रज्यूहरू बाटो खुलाइदिन अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरूले संयम भएर बाटो खुलाइदिन अनुरोध गर्दछु। त्यो गाडीको नजिक नआइकन संयमित भएर बस्दिन अनुरोध गर्दछु। कृपया गाडीबाट बाटो खुलाइदिन अनुरोध गरे। यसरी घुइँचो नगरिदिन अनुरोध गर्दछु। घुइँचो आखिर के का लागि? कृपया घुइँचो नगरिदिन अनुरोध गर्दछु। ऱ्याटको साथीहरू सबैजनालाई पछाडितिर धकेलिदिन अनुरोध गरे। ऱ्याटको साथीहरूले बिस्तारै उहाँहरूलाई पछाडि जान अनुरोध गर्न अनुरोध गरे। कृपया बाटो खुलाइदिन, यहाँ अगाडिपट्टि रहनुभएका साथीहरू गाडीका लागि बाटो खुलाइदिन अनुरोध गरे। बाटो खुलाइदिन अनुरोध गरे। हाम्रो सभालाई उहाँले सम्बोधन गर्ने सहज वातावरण सिर्जना गरिदिन म अनुरोध गर्दछु। कृपया सहज वातावरण सिर्जना गरिदिन अनुरोध गर्दछु। यो मञ्चको अगाडिपट्टि रहनुभएका सबै व्यक्तिहरूलाई यताउता लागिदिन अनुरोध गरेँ।
कृपया मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तिहरू छेउतिर गइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तित्वहरू यतापट्टि भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि जो हुनुहुन्छ कृपया अलि यता भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि रहनुभएकाहरू, मञ्चको अगाडिपट्टि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कृपया बाटो खुलाइदिन अनुरोध गरेँ। मैले तपाईँहरूलाई बिन्ती बिसाउँछु यो मञ्चबाट। तपाईँ हाम्रो नेतालाई यसरी असहजीकरण गर्यौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्छौँ? किन यसरी असहज गरिराखेका छौँ? यसले गर्दा समग्र रूपमा असहज नगरिदिन अनुरोध गरेँ। हामीले त हाम्रो नेतृत्वलाई सहजीकरण प्रदान गर्ने हो। यो मुलुकको भाग्य र भविष्य उहाँको हातमा छ। तपाईँ हाम्रो
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्। कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र बेसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने, अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन। हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकाङ्क्षा, अरू कसैको राजनीतिक आकाङ्क्षा ठुलो कुरा होइन। देशको राजनीतिक आकाङ्क्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रास्वपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भयो होला अहिले।
तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दै नराख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।